त्यो काँडा किन लाउनु भयो? कसलाई आरोप लाउनु त्यो काँडा लाउनु भयो त नि त्यसो भए?
कसलाई लाउनु भयो त्यो काँडा किन लाउनु भयो?
तपाईँ भएर बौसी को छन् र को आउँछन् र तपाईँलाई बौसीको आरोप लाउनुहुन्छ त नि त्यसो भए?
बोक्सा बोक्सी केही पनि हुँदैन समाजमा, सबै मानव हो, बुझ्नुभयो नि?
सबै मानव।
हाम्रो बालेलाई सानी भाउजू मौसी भनेर भने हन्, नाम ठेका हन्, नाम ठेका हन्।
किन भने होइनन्? किन भने छैनन्? हिजो चुप्ला त, चुप्ला, तैँले सुनेन नमन, त नबोली बस।
हामीले सुने छैनौँ के भनेको, तिमी चुप
ओ जेठानी यहीँ छन्, चुरेटमा गु हालेर खुवाउने यहीँ छन्, ठुली जेठानीलाई गु चियामा रौसी हालेर के अरे गु हालेर खुवाउने यहीँ छन्।
उहाँलाई कसले खुवाएको? 10 वर्ष जेल हुन्छ यस्तो कुरामा। तपाईँले आज उहाँलाई चाहिँ माफी माग्नुहोस्, सबै समाज यहाँ छ होइन, यहाँको समाज यहीँ छ।
करेन्ट लाएर गोरु मरे पनि मैले खाएँ भनेको छ, गोठा गोरु छ मैले खान्छु र मन्दिर बनाएर बस्छु भनिराखेको छ यसले। ओ जेठानी यहीँ छन्, चुरेटमा गु हालेर खुवाउने यहीँ छन्, ठुली जेठानीलाई गु चियामा रौसी हालेर के अरे गु हालेर खुवाउने यहीँ छन्, राममाईकी आमालाई चुरेटा सर्पा काँचुली हालेर खुवाउने यहीँ छन्।
उहाँलाई कसले खुवाएको?
लौ लौ अहिलेसम्म त म त तैँचो मैचो भएर बसेकी थिएँ बाबु।
उहाँलाई कसलाई खुवाएको थियो?
लौ
कास्कीको हेम्जा स्थित सुईखेतकी एक महिलालाई बोक्सीको आरोपमा दुर्व्यवहार गरिएको भिडियो हामीले प्रस्तुत गरेका थियौं। हेम्जा सुईखेतकी गौमाया विकलाई आफ्नै देवर नाता पर्ने मनबहादुर विकले बारम्बार बोक्सीको आरोप लगाउँदै दुर्व्यवहार गर्दै आइरहेका थिए। केही दिन अघि मनबहादुरले फेरि गौमायालाई बोक्सीको आरोप लगाउँदै दुर्व्यवहार गरे।
10 वर्षसम्म स्कुलमा बसेर काम गरेकी मान्छे हुँ, बौसीको उसमा लडाइँ गर्ने मान्छे हुँ, थाहा छ? आज मलाई आरोप लाउने ईश्वर भगवान।
नरुनु न, नरुनु है।
यो गोला बेला बोसी हुन्छ भने कसले भन्यो? यो भगवान।
त्यसपछि पीडित गौमायाले न्यायका लागि हामीसहित समाज गुहारिन् र हामी पनि घटनास्थल पुग्यौं। त्यसपछि के के भयो पुरा भिडियो हेर्नुहोस्।
मेरो नाम गौमाया विक।
हजुर, गौमाया।
गौमाया। हजुर।
यो जस्तो हिजो रातिको कुरा आयो होइन, हिजो राति जस्तो तपाईँलाई चाहिँ यस्तो खालको आरोप लगाइयो भन्ने कुरा आयो, के भएको थियो र कसरी थाहा पाउनुभयो? तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यो समयमा? जसरी बोक्सी भन्ने कुरा सुन्नुभयो, आरोप लाग्दाखेरि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, के अवस्थामा हुनुहुन्थ्यो?
म धारो बन्दारमा आएको थिएँ बाबु। अनि उँधोडो दियोर बौसी यसका खुट्टा भाँच्ने, यसका आँखा फुटाल्न पर्ने रहेछ भन्दै आउनुभयो। आएपछि कसलाई यिनले यसो भने, देउताकी आमा गोरु माग्न आउँदाखेरि यिनले यसो भनेका हुन् कि भनेको भन्ने सोचेकी थिएँ बाबु। अनि त्यहाँबाट यहाँनिर आएपछि बाका छाला बाउका छाला दाइँ हालेर बसेकी छस्, खाइखाँदी बौसी त यही रहेछ, के अरे फलामका जन्जिरभित्र बसेकी रहेछ। धामी राख्दाखेरि पनि मैले यसका खुट्टा भाँच्न सकिनँ, यसका आँखा फोर्न पनि सकिनँ। मैले अब गतिलो लामा फेला पारेँ, यसका खुट्टा पनि भाँच्छु, अब तेरो खुट्टा पनि भाँच्छु, बोल्छे धरी भनेका छन् मलाई बाबु। यहाँ आएपछि अनि देउरानी गएर के भनेर मर्यो छस् भनेर देउरानी सीता गएर लिएर आएर अनि त्यहाँबाट के भनेको छस्, अहिले जमाना यसो भन्न पाइन्छ, के भनेकोस् भनेर अनि त्यहाँबाट सीताले भनेपछि अनि मैले बोल्न लागेको थियो। बोल्न लागेपछि अनि मैले पुलिसलाई फोन गर्छु भनेपछि अनि त्यहाँबाट छोरीहरूले जाने उनका छोरीहरूले चापचुप्पै बनाएर अँठ्याएर राखेका हुन् बाबु।
मानबहादुर विक
खुट्टा भाँच्न सकिनँ भनेपछि
मानबहादुर विक, तपाईँको उमेर कति भयो?
51।
तपाईँलाई यस्तो लाग्छ अहिलेको समयमा पनि बोक्सी हुन्छ भन्ने तपाईँले अझै भ्रम हो?
होइन होइन होइन
अनि तपाईँले अघि भन्नुभयो मैले जस्तो यहाँ लामा ल्याएर राख्छु, म रक्षा गर्छु, यता सिउरीको काँडाले मैले यो पुरै घर चाहिँ बारेर राखेको छु, मेरो म रक्षा गर्छु, कसैले मलाई रोक्न सक्छ भन्ने कुरा तपाईँले भन्नुभयो।
होइन, हो त्यो मैले बारेकै छु।
यसको अर्थ चाहिँ के त? हजुर, तपाईँले सिउरीको काँडाले बाँड्नुको मतलब त्यो काँडाले चाहिँ कि साँच्चीकै तपाईँलाई रक्षा गर्छ त के हुन्छ?
ल गर हेर्नु,
त्यो गर्छ भनेपछि तपाईँले यो भ्रम अझै छ कि यहाँ चाहिँ बोक्सीहरू लाग्छ भन्ने तपाईँलाई भ्रम छ होइन?
गर्छ नि। मलाई त्यो हो, त्यो
त्यो भ्रम हो। यो भ्रम तपाईँले हटाउनु पर्यो नि त। समाजमा बोक्सी हुँदैन, तपाईँलाई थाहा छ कि छैन यो कुरा?
छ।
बोक्सी छ, तपाईँ मान्नै हुन्छ।
होइन, बोक्सी पनि छ, बोक्सो पनि छ, मान्छे बोक्सो पनि हुन्छ, मान्छे बोक्सो पनि हुन्छ।
बोक्सी बोक्सा तपाईँ अझै मान्नुहुन्छ? हजुर, बोक्सो पनि हुन्छ। यो त गलत हो नि त। त्यो तपाईँले अहिलेको समयमा तपाईँले यस्तो खालको कुरा गर्नुभयो भने तपाईँलाई कानुनले चाहिँ तपाईँलाई सजाय दिन्छ, कानुनी सजाय हुन्छ होइन?
मान्छे बोक्सो पनि हुन्छ, बोक्सी पनि हुन्छ, ललाती नि हुन्छ।
कहाँ देख्नुभयो तपाईँले, कसलाई देख्नुभयो यो?
होइन, मैले कहीँ देखेको छैन।
10 वर्ष जेल हुन्छ यस्तो कुरामा। तपाईँले आज धेरै गल्ती गर्नुभएको छ।
फर्काए यिनले खिर, त्यस्तो रहेछ र त खिर फर्केको रहेछ नानी।
अब यो समाजमा तपाईँले यस्तो खालको विकृति फैलाउने कि नफैलाउने?
ल्याएर ब्याउती ल्याएँ खाए, अङ्खारा हालेर पठाएँ खाए, खिर पकाएर
नभए
आज तपाईँको अब बोक्सी हुँदैन भन्ने विश्वास छ नि तपाईँलाई होइन?
पठाउँदाखेरि मलाई यस्तो सोच्यो रहेछ।
अघि तपाईँले भन्नुभयो म बोक्सा पनि हुन्छ बोक्सी पनि हुन्छ। अब चाहिँ यो भ्रम तपाईँले हटाउनु पर्यो। बोक्सा बोक्सी केही पनि हुँदैन, समाजमा सबै मानव हो, बुझ्नुभयो नि?
सबै मानव।
उहाँसँग चाहिँ माफी माग्नुहोस्, आज मबाट गल्ती भयो, अब यो चाहिँ म अब यस्तो भ्रम मबाट हटिसक्यो, म कसैलाई गर्दैन भनेर
ल अब आइन्दा म बोल्ने छैन। ल भयो।
माफी माग्नुहोस् न, आफ्नो गल्तीको स्वीकार गर्नुहोस्, मैले गल्ती गरेँ। तपाईँ
होइन, मैले जे बोलेँ बोलेँ, गल्ती भयो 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 कि भएन? म माफी
त्यसरी बोल्ने हो तपाईँ?
यस्ता हाम्रा बालबच्चाहरूले सुनि तडपिने कुराहरू जसले गर्छ त्यसले चाहिँ अब आइन्दादेखि चाहिँ यसको जरिमानाको सिस्टम राखेर चाहिँ यसलाई चाहिँ एउटा कागजहरू त्यहाँ हातमा सही गरेर राख्ने होइन भने चाहिँ आज चाहिँ फर्स्टचोटि दाइलाई चाहिँ लास्ट अब माफी माग्न सक्नुभयो।
सही अरे राख्ने त्यही हो नानी।
योभन्दा पहिला नमानेको हामीले यो कागज गर्नै पर्थ्यो। अब चाहिँ उहाँले माफी मागिसकेपछि हामीले यो गर्नु पर्ने। अब आइन्दा कुनै चाहिँ दाजुभाइले हाम्रा दिदीबहिनीहरूले पनि यस्ता विकृति कुराहरू हाम्रा यस्ता सानो सानो नानी बाबुहरूको अगाडि चाहिँ बोल्ने र दिनदिनै झगडा गर्ने भने तिनलाई पनि कारवाही भएर चाहिँ तिनको 30बाट हामीले जरिमाना लिनै पर्छ। मैले चाहिँ
जस्तो तपाईँ आमा समूहको अध्यक्ष, यो गाउँमा भइरहेको यो तपाईँले हेर्नुभयो होइन?
हजुर हजुर
अब चाहिँ आमा समूहको अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ र यस्ता विकृति फैलाउने सम्पूर्णलाई चाहिँ कानुनले के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब हाम्रो गाउँ समाजमा बसिसकेपछि होइन आफ्नो सबै आमा दिदी बहिनीहरूलाई चाहिँ राम्रो शुद्ध बोल्ने, राम्रो जे सकिन्छ त्यो राम्रो मिठो बोल्ने, अनि त्यसपछि गाउँमा चाहिँ नचाहिने कुराहरू विकृति ल्याएर चाहिँ आफ्ना दिदीबहिनी छोराछोरीको अगाडि चाहिँ नचाहिने कुराहरू कहिले पनि नबोल्ने हो। कसैलाई अन्याय पर्छ त्यसलाई चाहिँ अन्याय हुन्छ, गाउँमा बसेपछि एउटा एउटाले एउटा एउटा कुरा गर्छ, अनि त्यो चाहिँ कुरालाई फेरि कसरी समाधान हुन्छ भनेर फेरि दिदीबहिनीहरू चाहिँ मिटिङमा बसेर अनि ल है फलाना यस्तो अन्याय परेछ भने उसलाई पनि अन्यायमा धेरै नदबिने होइन, त्यस्तो चाहिँ गरेर हामीले चाहिँ दिदीबहिनी दाजुभाइलाई चाहिँ सबैलाई सम्झाएर हुनसक्छ भने आफ्नो ठाउँमै आफ्नो टोलमै सुधारेर कसै सुधार्न सकिएन भने हामीले चाहिँ एउटा उहाँलाई एउटा सजायको चाहिँ भागीदार गराउनै पर्छ। मेरो भनाइ यहीँ यति नै हुन्छ।
अवश्य पनि एकदमै खुसी लाग्यो र तपाईँहरूले पनि यस्ता खालका विकृतिहरूलाई तुरुन्तै रोक्न एकदमै जरुरी छ र कानुनले सजाय त गराइ नै रहेको छ।
हजुर,
अहिलेसम्म बोक्सा या बोक्सीको आरोप लगाउनेहरूलाई चाहिँ कानुनले जेल हाल्ने सजाय गरिसकेका छ, धेरै जेल पनि गइसक्नु भएको छ। जस्तो जातित्वको कुरा गर्नेहरू, यो जस्तो बोक्सीका कुरा गर्नेहरूलाई चाहिँ कानुनले कडा सजाय र जेल गरिसकेका छ, जरिवाना पनि गराइसकेका छ। आज पहिलो पटक उहाँलाई चाहिँ तपाईँहरूले नै समाजले माफी मागाएर छोडिदिउँ भन्नुभयो होइन? हामी पनि यो समाजलाई एकदम सम्मान गर्छौँ। तपाईँहरूको समाजको कुरालाई समाजमा मिलाउनु एकदमै खुसीको कुरा हो, तर आगामी दिनहरूमा यस्तो भएमा चाहिँ उहाँलाई यत्तिकै बोलेर मात्रै हुँदैन, कानुनी प्रक्रियामा चाहिँ सजाय गराउनुपर्छ।
कानुनी प्रक्रियामा गाउँमा सक्यो भने हामी गाउँमै गर्ने, नभए चाहिँ उहाँलाई जेल सजाय नै गर्ने चाहिँ एउटा प्रक्रिया चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
अवश्य पनि तपाईँले आमा समूह सम्पूर्ण यहाँ समाजसेवीहरू आउनु भएको छ गाउँका, अब चाहिँ तपाईँले यस्तो खालको कुरा अब आइन्दा बोल्नु हुँदैन नि होइन?
बोल्दिनँ।
उहाँलाई माफी माग्नुहोस् त एकपटक, उहाँ यता आउनुहोस्।
मैले माफी मागिसकेँ।
आजको दिनमा जस्तो तपाईँलाई अन्याय पर्यो भन्नुभयो र धेरैजनाको कुरा सुन्दाखेरि जस्तो उहाँले तपाईँलाई बोक्सीको आरोप लगाएको भन्ने कुरा तपाईँले भन्नुभयो, तपाईँ यति धेरै समाजमा लडाइँ गर्नुभन्दा पनि आज उहाँले तपाईँलाई माफी माग्दै हुनुहुन्छ, के भन्नुहुन्छ? पहिलो पटक तपाईँले माफी दिनुहुन्छ कि दिनुहुँदैन?
यसो हो बाबु, माफी म दिन्छु, मेरा छोरा हुन्। अब आइन्दा यिनका छोराछोरी सुहानी श्रीमानले मेरो अंश खोज्नु छ भने ठाउँमा जाने, मसँग भन्ने होइन। सुन्नुहोस् यति कुरा, मलाई भन्न पनि गाम्लेलाई भन्नु हो, गाम्लेलाई भन्नु पनि मलाई भन्नु हो, गाम्लेलाई भन्न पनि पाइँदैन, मलाई भन्न पनि पाइँदैन। अब आइन्दा यस्तै कुरा भयो भनेदेखि म छोड्ने छैन राजा।
अबको समयमा उहाँले भन्नुभएको छ यस्तो खालको भ्रम मबाट हटिसकेको छ, बोक्सा बोक्सी हुँदैन भन्ने कुरा पनि म अब बिलिभ गर्छु, विश्वास गर्छु, तर मलाई पहिलो पटक भएका कारणले माफी दिनुहोस्, अबको आगामी दिनहरूमा चाहिँ यस्तो विकृति म फैलाउँदैन भन्नुभएको छ होइन? तपाईँ आफन्तै भएको नाताले उहाँले चाहिँ छोड्छु भन्नुभएको छ होइन? अब तपाईँले चाहिँ एकपटक मबाट चाहिँ अब यस्तो कहिले हुँदैन भन्नु।
होइन, म बोल्दै बोल्दिनँ भनेपछि भयो भएन।
तपाईँ त्यसरी बोल्न मिल्दैन नि तपाईँले।
भन्नै
बोल्दै बोल्दैन भनेपछि भयो भयो।
हजुर, अब बोल्नुहुन्न नि होइन?
पाइएन के।
अब तपाईँ बोल्नुहुन्न।
बोल्दै बोल्दैन।
यो समाज सम्पूर्ण यो गाउँभित्र भइरहेको विकृतिको विषयलाई लिएर आजको विशेष रिपोर्टिङ गरेका थियौँ। यहाँहरूले हेरिरहनु भएको छ, विभिन्न ठाउँमा मैले अन्यायमा परेका सम्पूर्णलाई सक्दो न्यायको विषयमा बोलिरहेको छु। विभिन्न ठाउँमा जोसुकै होस् मैले कानुनी कारबाहीमा अहिलेसम्म ल्याउने गरेको छु र यहाँले हेरि पनि रहनु भएको छ। आज विशेष गरी यो हेम्जामा हामी सुइखेतको छेउमा छौँ र सुइखेतबाट विशेष रिपोर्टिङ मैले गरिरहेको छु। यहाँ सम्पूर्ण समाज छ। हजुरको शुभ नाम भनिदिनु।
मेरो तिलक राज अधिकारी।
तिलक राज अधिकारी। हजुर चाहिँ यो गाउँको
म समाजसेवी।
एउटा समाजसेवी। हजुर, आज यस्तो खालको विकृतिहरू तपाईँले हेर्दाखेरि अनौठो लाग्दैन तपाईँलाई?
अनौठो लागेको छ। अब आइन्दा पनि यस्तो भयो भने यस्तोलाई छोड्न हुँदैन।
समाजमा यो बोक्सा बोक्सी भन्ने कुरो हुँदैन भन्ने अझै पनि यो गाउँमा चेतना नफैलिएको हो कि के हो, के भन्नुहुन्छ? अहिलेसम्म धेरै ठाउँमा विभिन्न ठाउँमा यस्तै आरोप लगाउनेहरूलाई यत्रो कानुनले सजाय जेल हालिरहेको छ, तपाईँ हामीले हेरिरहेका छौँ। यहाँसम्म अलिकति यो समाचारहरू नपुगेर उहाँहरू यतिसम्म गर्न पुग्नु भएको हो कि के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, नपुगेको होइन, आजसम्म यहाँ यस्तो भएको पनि थिएन। अब यो अचानक यस्तो देखियो होइन। आजसम्म बोक्सी भन्यो भनेर मान्छे जोडेर यहाँ कसैलाई पनि यहाँ कसैले कसैलाई कारबाही गरेको थिएन। अब यो पहिलोचोटि हो।
अवश्य पनि आज कागज गरेर कागजी रूपमा तपाईँले राख्नुहुन्छ, आगामी पूर्ण भयो भने तपाईँ यो समाजले नै उहाँहरूलाई चाहिँ जेलको दायरामा ल्याउनुहुन्छ।
सकिन्छ सकिन्छ।
के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही नै हो, मैले अब के बोल्ने हो र, अब आइन्दा यस्तो कुराहरू भयो भने तुरुन्तै जेलमै लाने कुराहरू हुन्छ।
मेरो गीता अधिकारी हो।
के भन्नुहुन्छ आजको यो विषयलाई लिएर?
यो चाहिँ खासै गरी चेतनाको कमी पनि होइन। हेर्नुहोस्, यो जति पनि गढिराखेको एउटा चाहिँ पहिल्यैदेखिको आफ्नो यो के भन्छ कुरीति क्या, कुसंस्कार, यो कुरीतिलाई उखाल्न नसकेको मात्रै हो, चेतना कमी भएको होइन। त्यो भ्रम क्या, अब भनौँ न कुनै पनि किसिमको रोग अथवा कुनै पनि सानातिना अब यो चिसो मौसमले गर्दाखेरि पनि कतिपय शरीरमा अशक्तता आउने यस्तो पनि हुन्छ नि, त्यसलाई चाहिँ सकारात्मक यो के भएको होला भन्नेतिर सोच्नुभन्दा पनि यो लागो भागो बौसीले गर्दा हामीलाई यस्तो भयो भन्ने आफ्नो भ्रम मात्रै हो। हेर्नुहोस्, त्यो चेतनाको कमी पनि होइन, त्यो ज्वरो चाहिँ अब पहिलाको चाहिँ त्यो अब बुझ्न नसकेका, अब यो बोक्सी हुन्छ, छेद हुन्छ, यस्तो हुन्छ भन्ने कुरालाई उखेलेर फाल्न दिमागबाट नसकिएको मात्रै हो। जति पनि हेर्नु यहाँ अब अहिले हामीले चाहिँ अलिकति बुझाउन सक्नु पर्यो। अनि यो मेन कुरा चाहिँ रक्सी खाएको बेलामा चाहिँ बोल्ने पाना, यो पनि अब नराम्रो कुरा हो। यो भन्नु चाहिँ अब अहिले यी देवर भाउजूका बिचमा मात्रै होइन कि कुनै पनि समाजमा कुनै दिदीबहिनीले कुनै दाजुभाइले कसैलाई भन्नु पनि यो राम्रो होइन। अब बिस्तारै बिस्तारै अब पहिला पहिला कति थियो, अघि नै दिदीले भने चुरोटमा हालेर खुवाउने, काँचुले खुवाउने, कति कुराहरू गरिए, कति सजाय दिए भने अब यत्र यत्र दुःख दिए यही ठाउँमा, तर अहिले कसैमा पनि छैन। अब यी दाईलाई चाहिँ एउटा के त नि भन्दाखेरि अब रक्सी खान छोडेका थिए, बिस्तारै सुधार भएको थियो भन्ने कुरा यहीँ घर परिवारमा छ होइन। अब रक्सी खाए त्यसमा भने यिनले बिल्कुलै गलत गरे, अब गलत भने भनेका छन् होइन, उनले अब हाला पनि भएका छन्। अब उपरान्त यो केस चाहिँ अब नउब्जोस्, फेरि दोहोरिएर नआओस्।
हजुर
अब त्यस्तो दोहोरिन गयो भने अब म सजायको भागी हुनेछु भनेर उनले भनेका छन्। हामी सबैजना छौँ, फेरि यस्तै भएछ भने अहिले उनले मात्रै होइन, फेरि दोस्रो व्यक्तिले उनीमाथि भन्न नि सक्छ। त्यसमा चाहिँ कारबाही चाहिँ अवश्य हुनैपर्छ भन्ने हाम्रो सोचाइ। महानगरपालिका वार्ड नम्बर 25 सुइखेतमा बसोबास गर्दै आएका मानबहादुर विकले आफ्नै भाउजू गौमाया विकलाई बौसीको आरोप लगाएकोमा यसै सुइखेतको सृजनशील आमा समूहका दिदीबहिनी, समाजसेवी, मिडियाका भाइहरू सबै बसेर सम्झाउँदा मानबहादुर विकले गलत बोलेको भन्ने चाहिँ गलत बोलेको भन्ने कुरा आफूले महसुस गरेको हुँदा अब उपरान्त यस्ता भाउजू लगायत गाउँका कसैलाई पनि बोक्सी भन्ने आरोप लगाउने छैन भन्ने कुराले उनले माफी मागेका छन्। अब उपरान्त फेरि यस्तो कुरा दोहोरिन गयो भने कानुनले दिएको सजाय भोग्नको लागि तयार छु भनेका छन्। यो सुन्ने समाजसेवी र गाउँले दिदीबहिनीहरू भनेर यहाँ उहाँ सबैको नाम टिपेको छु।
हजुर,
अनि त्यसपछि चाहिँ मानबहादुरले चाहिँ म यो गर्ने छैन भनेर यहाँ आफ्नो सही गरेका छन्।
यहाँको सम्पूर्ण समाजले यो समाजको रोबरमा राखेर गरिएको कागजलाई उहाँले पनि मान्ने मान्नु भएको छ। अवश्य पनि सब दुवैजनाको साइन गराएर चाहिँ आजबाट अपराह्न चाहिँ यस्तो हुने छैन र तपाईँहरूले नै कारबाहीको दायरामा ल्याउनु हुनेछ।
के अरे बाउको अंश पनि हामीलाई चाहियो,
उहाँहरूले चाहिँ अब दुवैजनाले चाहिँ अब भाउजूले पनि अब यो भनेकोमा अब यही कुरालाई लिएर चाहिँ अब पछिका व्यवहारिकतामा चाहिँ यो कुराहरू दोहोऱ्याउने छैन, म माफी दिएँ भन्ने पक्षमा पुग्नु भएको छ। देवरले चाहिँ अब मैले यो कुरा गाउँलेलाई अथवा भाउजूलाई कसैलाई पनि दोहोऱ्याउने छैन भन्ने कुरामा हाला हुनुभएको छ। अब यसैलाई अहिले हामीले चाहिँ यो गाउँको कारबाहीमा टुङ्ग्याएका छौँ। अब भोलि उपरान्त फेरि यही दोहोरिँदै गएमा चाहिँ हामी कानुनसम्म पुगेर चाहिँ यसलाई कारबाहीको दायरामा उभ्याउनेछौँ।
त्यो कुरो भनेको हामीसँग हुन्छ।
अब तपाईँले हेर्नुभयो यो कागज पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो आमा समूह र गाउँ सबै मिलेर बनाइदिएको छ।
म हो
अबको अपराह्न तपाईँले पनि उहाँलाई कुनै कुरामा खोट लाउन पाइँदैन र उहाँबाट पनि यस्तो खालको हुने छैन।
म त लाउँदिनँ बाबु, म अहिलेसम्म लागि पनि छैन, म अहिलेसम्म मैले लागि पनि छैन, म अब आइन्दा म लाउने पनि छैन क्या।
हजुर,
मेरो मुखाटो अर्कालाई आरोप लाउने भन्ने कुरो मेरो मुखाटो शब्द आउँदै आउँदैन बाबु मेरो।
अवश्य पनि। र अहिले यो जसरी समाजले बनाइदिएको कागजप्रति तपाईँ खुसी हुनुहुन्छ नि, सन्तुष्टि हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ नि?
खुसी छु, खुसी छु, खुसी।
र आज हजुर एकदमै ल धन्यवाद।
आइन्दा म पनि खुसी छु। ल ल बुझ्नुभयो नि, ल।
हजुर दर्शकबिन, तपाईँले बुझिसक्नुभयो जसरी एउटा बोक्सीको आरोप उहाँले लगाउनुभयो, लगाइसकेपछि उहाँले र यहाँको समाजले नबुझेको पटक्कै पनि होइन भनेर भन्नुभएको छ। यो पनि हामीले अवश्य बुझिरहेका छौँ। विभिन्न ठाउँमा बोक्सीका कारणले गर्दाखेरि यस्तो हुन्छ भन्ने खालका यो भ्रमहरू हटाउन जरुरी छ। गाउँठाउँमा रहेका सम्पूर्ण गाउँवासीहरू, सम्पूर्ण नेपाली आम नागरिकहरूलाई म यो अनुरोध गर्न चाहन्छु, प्लिज यस्ता खालका भ्रमहरू हटाइदिनुहोस्। म अनुरोध गर्छु ताकि यो बोक्सी बोक्सा भन्ने कुरा नै हुँदैन। यो विशेष लागेका सानातिना रोगहरूलाई चाहिँ हामी बोक्सीको आरोप लगाएर विभिन्न क्रियाकलाप गर्छौँ। योभन्दा राम्रो मेडिसनतिर लाग्दा राम्रो हुन्छ। यहाँलाई यो अनुरोध गर्दै म सुइखेत हेम्जाबाट यो रिपोर्टिङ गरेको थिएँ। यहाँहरूलाई निरन्तर जोडिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। कुशलभ केसी, हस्त नमस्कार।